भनेको माघ महिनाको शुक्ल पक्षको एकादशीको व्रत कोही मनुष्यले गर्दो रहेछ भने सर्वतीर्थेषु सस्नात कृतम येन जया व्रतम, सबै तीर्थहरूमा स्नान गरिसक्यो। हेर्नु, यस कारणले गर्दा माघ महिनामा स्नानको पनि महत्त्व छ, तर सबैलाई स्नान गर्न सकिएन, ला म त त्यो तीर्थमा जान सकिनँ, गण्डकी स्नान गर्न सकिनँ, गङ्गा नुहाउन सकिनँ भन्नेलाई यो एकादशीको व्रत श्रद्धापूर्वक गर्यो भने सारा तीर्थहरूमा गएर स्नान गरेको फल त हामीलाई मिल्ने नै रहेछ। यस कारणले गर्दा यो एकादशीका दिन पनि श्रद्धा खानु, फल खानु, जलार खानु, दुध खानु, तर श्रद्धा आज एकादशी हो, आज एकादशी हो, आज यस्तो एकादशी भनेर श्रद्धा बनाइरह्यो भने सबै तीर्थहरूमा गएर स्नान गरेको फल हामीलाई प्राप्त हुन्छ भने हामीले श्रद्धा किन नगर्ने, भक्तिभाव किन नराख्ने? यस कारणले गर्दा पनि यो एकादशीको महिमा छ। यति मात्रै होइन, एकादशीको महात्म्यमै भनिएको छ, पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्या व्रते चीर्णे प्रेतत्वं जायते नृणाम। मनुष्यलाई पिशाचत्व हुनबाट रोक्नेवाला पनि जया एकादशी, भीमा एकादशी, आफ्ना पूर्वजहरूको पनि उद्धार गर्ने एकादशी, सबै तीर्थहरूको स्नानको फल दिने पनि यो एकादशीको व्रत हामी सबैले गरौँ माघ महिनाको शुक्ल पक्ष। अब एकादशीको महिमा त यति विशिष्टतम रहेछ, विशिष्ट रहेछ। र यस एकादशीका दिन अब गर्ने के भन्दा सर्वप्रथम बिहान प्रातःकालीन समयमा उठेर स्नान गर्ने, एकादशीको नाम लिएर, भगवानका नाम लिएर गङ्गा गण्डकीहरू नदीहरूलाई सम्झेर घरैमा स्नान गर्ने, सूर्यनारायणलाई अर्घ्य प्रदान गर्ने, जल प्रदान गर्ने, अनि आफ्ना पूजा कोठामा आएर नित्यका सरसफाई, भाँडा बर्तनहरूका सरसफाई।